बाङ्गा बाङ्गा म थिएँ, म सिधा भएँ, म तिमीलाई देखेर फिदा भएँ म। भन्नु त धेरै।
साथीहरू, अब यो बुट्टाले चाहिँ, यो बुट्टा थियो नि, यसबाट चाहिँ यति आएछ है। ओ 10 के.जी जति छ। अहिले पानीले गर्दा चिसो छ। अनि यसपालि ल 82 सालको लाग्यो है, हाम्रो हिरो लाग्नुभयो किरण सर। ल ल ल, अब काइँला काका प्रदीप सर। ओ फाइनल्ली आजबाट सक्यो र 82 सालको अलैँची चाहिँ यति भयो। ट्याङ्ग लाएर कसो गर्नु अरे सोल्टिनी? हाम्रो सोल्टिनी हुनुहुन्छ। एउटा सोल्टिनीमा झुत्तिएर झुत्तिएर खोइ
सोल्टी र सोल्टिनी देखाइदिउँ न।
सोल्टी र सोल्टिनीमा खोइ यस्तै छ। यो तेस्रो भट्टी, दुई भट्टी निकालिसकेँ मैले होइन। बिजोग बिजोग छ किरण र रोशनको चाहिँ।
तिमीले 18 गते हाल्दौ नि।
सो हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। सो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आजको भिडियो, यो भिडियो चाहिँ अब कति दिन लाग्छ अलैँची टिप्न। सो अलैँची टिपेको कसरी टिपिन्छ, के गरेर टिपिन्छ होइन, टिप्दाखेरिको रमाइलो हाँसी मजाकहरू सो हाल्दैछु। सो तपाईँहरूलाई मनपर्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अहिले चाहिँ म छु यहाँ अलैँचीको बगानमा। सो आजदेखि अलैँची टिप्ने कार्यक्रम भइरहेछ है, देख्न सक्नुहुन्छ। यो मेरो ठुलो अलैँचीको बगान हो है। सो यहाँ माथिदेखि आऊ, यता माथिदेखि यता तलसम्म छ। सो यस्तै छ, दुई तिनजना साथीहरू आउनुभएको छ। सो अघि आएको छौँ र अब हामी गएर टिप्छौँ अलैँची है त। साथीहरू तल बगानमा पुगिजानु भएको छ। म यता छुरी लिन आएको थिएँ। यो यस्तो हुन्छ छुरी अलैँची टिप्ने। सो यसैको काम हो सबै। र कस्तो हुने रहेछ भिडियो हेरिदिनु। हामी यहाँ किरणजी हान्नु हुँदैछ छुरी, ग्वाम ग्वाम हान्दैछ कि ग्वाममा ग्वाममा हान्दै।
दादा हुनुहुन्छ होला नि।
ल किरणजी यहाँ हुनुहुन्छ, अनि त्यस पछाडि यता रोशन, अनि म छु यता हो।
हुनुहुन्छ अरू
सो कति यति यति टिपिसक्यो।
अलैँची चाहिँ
यसपालि अलैँची राम्रै फलेको छ भन्ने कुरा थाहै छ होला होइन। अनि यहाँ यति छ। सो त्यस्तै छ, अब यता टिप्ने हो। सो आजदेखि टिप्ने, अब कहिलेसम्म सकिन्छ, अनि छोटो छोटो भिडियो बनाएर पछि हाल्ने छु म। सो त्यस्तै छ, हेर्नु होला मजाले। किरणजी केही भन्नु छ तपाईँको?
म केही भन्दिनँ है,
भरे भन्ने होइन?
भरे भन्ने हो।
ल ठिक छ। ल अझै
अलैँची टिप्न आउनुहोस्, अलैँची चाहिएको छ भने महेशलाई यता कमेन्ट समेन्ट सम्पर्क गर्नु, नम्बर पठाइदिइहाल्छु।
कमेन्ट गर्नु होइन, सम्पर्क गर्नु।
रोशन सर केही भन्नुहुन्छ?
रोशन सर केही छैन?
छैन हाम्रो त।
केही छैन?
ल टिप्दै चिया खाने कार्यक्रम हुँदैछ हाम्रो यहाँ।
महिनामा
किरणजी, म, यता साथीहरू गफ चल्दैछ।
के काममा गएको अरे?
पेन्टर नि, गाडी पेन्टर।
अलि हेन्सम हेन्सम देख्न थाल्दै यार यो झुङसुरे कपालले पनि।
आमामा म त हेन्सम भएछु नि साला सिस्ने आएर यार, कति अलैँची घारीमा चाहिँ हेन्सम देख्दो रहेछ। रोशनले पनि तन्किँदैछ, देखाइदिउँ न पछाडि। ओ तँ त कालो कालो भएछ।
हो रे। तर रोशन, यो किरणे गीत चाहिँ, त्यो भिडियो चाहिँ टिकटकमा हाल्नुपर्छ नयाँ आइडी बनाएर। साँच्चै सिस्ने बस्दा बस्दा भाइरल बनाइदियो न।
भोलि हालिदियो मान्छेले उयो भन्छ त्यो गाउँको।
खाएर सुताइ भइरहेछ यता।
ए पाखो, त्यहाँ मेरो बारीमा चरा ल, बिरुवा खायो भने त नाक खाएको म।
मोच मोच हाम्रो दाईहरू सुत्नु भएको छ, भाइहरू सुत्नु भएको छ। चट्ट झलक झुलुक परेर
तिनजनाले मात्रै हेर्छु, के गर्नु?
बिजोग बिजोग छ किरण र रोशनको चाहिँ।
तिमीले 18 गते हाल्दौ नि।
रोशन दाई र काकाई रक्सी खानु हुँदैछ यहाँ।
म त पैसा माग्नु लाग्छ त, तास खेल्दा पनि पैसा छैन, माया
हो हो, यो गफहरू यस्तै यस्तै चलिरहेछ हाम्रो आजभोलि। मेरो भ्लग चाहिँ तिनजनाले मात्रै हेर्छ भन्दै भन्नुहुन्छ हाम्रो काका।
पारा।
खै हाँसिदिने एकचोटि फेरि हो त।
मान्छे निस्क्यो त्यो लाइन लाग्नु हुँदैछ भनेर।
यहाँ खाने खाने कार्यक्रम भइरहेछ हाम्रो रिल्याक्स तरिकाले। रोशन दाई नन स्टप खानु हुँदैछ। अनि है भात खाएको त बनाउनु त म यहाँ खाँदैछु।
बाबा न त भात खाँदा जाऊ जाऊ।
इस मेरै छेउमा हुनुहुन्छ रोशन दाई।
डर खाने दिनमा चाहिँ यस्तो तुलसीसँग भात खाएर चाहिँ भिडियो बनाएको छ भनेर। होइन।
डर खाने दिनमा यस्तै भात खानुपर्छ।
दर खाएर नाचेको भएर देखाउँछु नि तँलाई म, दर खाएर कसरी नाच्छ भनेर। आज चाहिँ हामी यताको सक्ने भन्ने प्लान छ। अनि आइपुग्यो अलैँची बारी, साथीहरू अलि अगाडि हुनुहुन्छ, म पनि जाँदैछु। अब लगभग लगभग सक्न सक्न लाग्यो, आज लास्ट डे भन्ने छ। यही गरा गर्नु छ यताको, अनि तल चाहिँ अलिकति छ। सो यसपालको अलैँची पनि निकालिसक्यो, तर आज खै सकिहाल्छ भनेर के साह्रो अल्छी गर्दैछ साथीहरू पनि हो। यसरी अल्छी नगर साथी हो, हेर जहिले बसे बसे नगर। कहाँ यहाँ कहाँ कसले आगो फुको? हाँ, कसले आगो फुको?
कसलाई दुम्सीलाई धुवा लाउँदैछ, कसलाई भनेको आगो बाल्यो भने?
को हो यहाँ आगो फुक्ने? हाँ, नदेखाउँ होला, जाडो भएर आगो ताप्या हो।
ओके
ल यस्तै छ सिटीको, कसो गर्नु
मनिष, यसो गरौँ ल, यो पाँचजनाले सरसरी उता लैजाउँ, सक्दै।
त्यसै हो नि। ल यहाँ धमाधम टिप्ने कार्यक्रम भइरहेछ हाम्रो रोशनजी अनि हाम्रो काका काइँला।
बाङ्गा बाङ्गा म थिएँ म, सिधा भएँ म, तिमीलाई देखेर फिदा भएँ म। भन्नु त धेरै थियो।
ल यो 16-17 वर्ष पुगेको, 15-16 वर्ष पुगेको बगान हो। अब यसपालि चाहिँ लास्ट टिपाइ हुँदैछ, फाइनल टिपाइ। अब फेरि यसलाई उखालेर हाल्ने हो बिरुवा चाहिँ। अनि आजदेखि सक्यो यताको अलैँची टिपेर, र अनि भोलि पार्टी खाने।
यहाँको बिरुवा लाने।
त्यस्तै छ यसपालको 82 सालको यतापट्टिको अलैँची अब टिपेर सक्यो है। ए साथीहरू आइपुगेर भारी हो नि, आजको चाहिँ दुई भारी मात्रै छ। किरणजी केही भन्नु छ
ल ल ल ल, आज सकियो, अब घरको छ बाँकी तपाईँको माल चाहिँ।
तपाईँको?
एउटा चौचौखो भन्छु।
खाऊ है, खाजाम नखानु।
त्यो आरीहरू पनि बोकिदिइहाल्नु है त्यो बोलहरू।
आरी त हाम्रो काकालाई बोकाउनु पर्छ नि,
फालिन्छ होला।
फालिदिन्छु। बाइकको हालत भएको छ हेरौँ, हिलो हिलो, अगाडिको ब्रेक पनि छैन।
सर सक्यो है गाइजहरू ल आज चाहिँ।
घरकोमा लाउनु होला यो ठुलो।
मलाई चाहिँ दुईवटा पोका बोकाइहाल्यो साथीहरूले हो, बाइकको अगाडिको ब्रेकै लागेको छैन आज। यसपालि ल 82 सालको लाग्यो है, हाम्रो हिरो लाग्नुभयो किरण सर।
ल ल ल ल।
ल ल ल अब काइँला काका प्रदीप सर हो, हानो हानो, एक दुईचोटि लड्नुपर्छ। ल मेरो त मेरो यति छ भारी हो, अनि यो भुल्टुङ परेको छ भागमा। मेरो त भिडियो गरिदिने पनि कोही छैन, केटाहरू पारी पुगिसके, म पनि लाग्छु हो। सो त्यस्तै छ है साथी हो, अब कामको व्यस्तताले गर्दाखेरि अलिक भिडियोहरू बनाइएन। सो मेरो भिडियो मनपर्छ भने लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो लाग्यो, अब घरतिर जान्छौँ, त्यहाँ नास्ता गर्छौँ, अनि त्यस पछाडि के गरिन्छ हेरौँला है। हाम्रो केटाकेटीहरू यिनीहरू दुइटाको पनि बिहे गरिदिनु पर्ने। ल आउँछौँ घर, घर जाउँ जाउँ। ल आजको काम पनि सुरु भइसकेको छ यहाँनिर ड्याङ ड्याङ बिहानदेखिको, र बिहान चाहिँ भिडियो बनाएन अनि अहिले बनाउँदैछ। सो हाम्रो काका ड्याङ ड्याङ यहाँनिर काटिरहनु भएको छ हो, यो त काटिरहनु भएको छ हाम्रो काकाज्यू। बिहानदेखि कति दिन भयो?
पारा छुरी पनि पारै खाएको जस्तो कि।
कति दिन भयो?
हजुर,
कति दिन भयो तपाईँले काम गरे यहाँ? मलाई हुन्छ एक महिना 7-8 दिन भयो।
एक महिना हुनु आँट्यो।
हाम्रो दाइ फाँडफुँड कार्यक्रममा बिजी बिहानदेखि। रोशनजी बिन्दास घटेर 3 के.जी घट्यो भन्दै थियो, यता आएर काम गरेपछि कामै गाह्रो छ त है। अब लाग्यो कामतिर। हाम्रो किरु भाइ अम्बानी ऊ माथि हुनुहुन्छ। हो अम्बानी,
घर गएर एक पावा त घट्यो होला त्यो पनि।
खै कति घट्यो? मेरो छुरी लाग्दै होइन? ल ठिक छ, हान्दै गरौँ साथी हो, हामी यहाँको सकेर आउँछौँ। यतातिर पनि फलाएको छ, यो रोपेको 1.5 वर्ष भयो, 1.5 वर्ष 2 वर्ष यिनीहरूले पनि फलाएको छ, कालाले खाएछ। इस अझै अस्तिको अदुवाहरू यस्तो दामी भएको छ। सो त्यस्तै छ, ड्याङ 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 काम गर्ने हो, बिन्दास जिउने हो, त्यही हो पारा। र साथी हाम्रो 80% काम भइसकेको छ। र अलैँची चाहिँ कति छ भन्दा यति फलेको छ है 80% को काममा। सो 80% चाहिँ काम सकिसक्यो। अनि यसलाई चाहिँ यहाँ गोठ बनाइएको छ यो मेरो घरको आँगनमा टक्क यस्तो खालको। बाइकहरू यतातिर छ, यो मेरो यो साथीको किरणको, अनि यो काकाको। सो हामी 4-5 जना भएर अस्तिदेखि काम गरि नै रहेको छौँ। सो निरन्तर दिइरहेको छौँ, 80% भइसक्यो। सो यो चाहिँ मेरो 82 साल 2082 सालको अलैँची 2025 को। सो यस्तै छ यो पोहोर रोपेको अलैँची। सो यसपालि बनाउने कार्यक्रम भइरहेछ र यहाँ आइपुगिसकिएको छ।
यो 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 यो
हामी चाहिँ काम गरेर चट्टसँगले यो भित्ता गर्ने यहाँ मुनिबाट, यता मुनिको चाहिँ सकिसक्यो सबै, यता उँभो लागेको छ। पानी परेर लास्टमा आएर चाहिँ भिजाउने भयो। ल साथीहरू, आज मेरो पालो परेछ खाजा बनाउने चाहिँ। सो आजको खाजा अलिक स्पेसलै छ, त्यो भएर सधैँ चाउचाउ उमाल्ने न चटपटे बनाउने खाने थियो। सो आज चाहिँ थुक्पा खाने भनेर चाहिँ अनि खाजा फेरौँ भनेर थुक्पा बनाइयो। अनि त्यस पछाडि यहाँ यसको चाहिँ झोल बनाउने हो। सो यो परेको हुनाले चाहिँ मेरो पालो परेछ खाजा बनाउने। सो बनाउँदैछु म, अब त्यस्तै छ है त। ल खाजा झ्यापझुप बनाइदिउँ। यता चौँचे छ हाम्रो, कालो चौँचे, इलामको कालो चौँचे। यता अनि यो थुक्पा चाहिँ कहाँको हो, सो त्यही छ बनाइ। ल ल साथी हो, ल 15 गते। ल यहाँ खाजा दाइले त अघि खाइसक्नुभयो।
केटा खिचेर छ
ए निश्चल दाइ खानु हुँदैछ चोचेको बोसो। मेरो चाहिँ भाँडै ठुलो परेछ माकुरै हो।
मान्छे ठुलो होइन,
मान्छे ठुलो भाँडै ठुलो, हातले बजाउने हो फेरि। ल खाना सुरु गरियो अब। ल साथीहरू झप्प यहाँ बसिरहनु भएको छ हाम्रो काका।
तर यो ठिक लाग्दैन मलाई अस्ति। यो चाहिँ खतम बनाएको छ
कुन चाहिँ?
यसपालि यतिजनाले सक्नुभयो।
त्यो नागेको गाउँहरू
ए अनि
अनि काम चाहिँ
त्यहाँ मात्रै देखाएको पनि भरमा।
अहिले उयो खतरा
घरको रेनमा चाहिँ बहुत ज्यादा फलेछ। त्यो यति आधी टिप्दैछ कि अलिकति वरिपरिको मात्रै, उता अझै फलेको छ है। यस्तो फलेको छ क्या, यो छुरी हान्ने ठाउँै छैन। अनि यहाँ यति भइसक्यो क्या, यो बोरामा एक बोरै भइसक्यो, एक बोरै हुने रहेछ झन्डै। यो त त्यस्तै छु। अनि साथीभाइले चाहिँ टिप्नु नसकेर मैले टिप्दै गरेको हो। कति साह्रो फलेको फलेको क्या, फल्नु पनि मरुन्जेलै फलेछ, एउटा निकाल्न सकिँदैन। त्यो बनाइसक्यो, एक्लै छु। ऊ उता छन् साथीहरू। यो छ, यो 3 बुट्टा छोडिदिएको छ मेरो लागि। सो बहुत गाह्रो भयो, फल्दा पनि पिर नफल्दा पनि पिर हुँदो रहेछ। सो त्यस्तै अब के गर्ने है मेरो प्यारो प्यारो साथीहरू। अब यो बुट्टाले चाहिँ, यो बुट्टा थियो नि, यसबाट चाहिँ यति आएछ है। ओ 10 के.जी जति छ अहिले, पानीले गर्दा चिसो छ। अनि फाइनल्ली आजबाट सक्यो अलैँची टिपेर, अब छोडाउने काम बाँकी छ। फाइनल्ली आजबाट सक्यो र 82 सालको अलैँची चाहिँ यति भयो, ट्याङ्ग लाएर ल यति भएको छ है। 82 सालको अलैँची काम खतम भयो, अब अलिक फ्री भयो। अब यसलाई छोडाएर सुकाउनु छ। जाने अरे एक्लै बनाउने भए केटाहरूले।
केटाहरूले होइन
यहाँ कराई नै नदिई खाजा पकाएछ।
कराउन त्यो उयोसँग आलुको सब्जी
आजदेखि छोडाउन सुरुवात छ। केटाहरू आइपुगिसक्यो, हिजो बेलुका गएको यता एकजना। साथी यहाँ छोडाउने कार्यक्रम भइरहेछ। एक बोरा र एक बोराको आधी छोडाइसकेको छ। हाम्रो माल भनेको चाहिँ यता छ, अलैँचीको चिजहरू चाहिँ हाम्रो रोशन यता, अनि किरणजी यता। काम गरेको कि फोन खेलाएको है? त्यसो गर्ने हो। ल अलैँची यति छ, अब यो छोडाइसक्नुपर्ने। पानी बबाल आइरहेछ यता चाहिँ हाम्रोतिर चाहिँ हो। के चट्टसँगले खतरा बबाल पानी आइरहेछ। हाम्रो बसन्तीहरू यताभित्र छ, हामी यताभित्र छौँ। गोठ हाम्रो यो। किरणजी केही भन्नु छ तपाईँलाई?
केही छैन, केही छैन, छैन छैन।
तर आज त्यहाँ भिडियो चाहिँ दामी आइरहेछ अरे। रोशनजी यता।
चलो चलो।
कस्तो हुन्छ भने अलैँची छोडाउँदा चाहिँ सट्ट यसरी छोडाउने, यो टकटकाउने अनि यसो छोडाउने हो होइन। यसरी यो फाल्टै हुन्छ, यसलाई एउटा बोरामा हाल्ने, अनि यसलाई लगेर यता हाल्ने, अनि त्यहाँ तेस्रो पार्ट चाहिँ यहाँनिर हुन्छ क्या। यो कुहिएकोलाई यहाँ फाल्टै राख्नुपर्छ। सो त्यस्तै हुन्छ।
सो अहिले छोडाइ कार्यक्रम भइरहेछ। अब कति छोडाइन्छ आज भरे देखाउनेछु है। यति छोडाइँदैछ, यहाँसम्म छोडाइसक्यो। अब यति छ बाँकी, कति दिन लाग्ने हो। आज छोडाएको 3 जनाले 2 बोरा मात्रै हुँदैछ। खोस्टा यो भनेको अलैँचीको दाना, अब यसलाई सुकाउनुपर्छ। प्रोसेसिङको टाइम चाहिँ बहुत लाग्छ यसलाई। ल साथी हो, यहाँ अलैँची भट्टी लगाएको यो दोस्रो भट्टी हो। सो एक भट्टी चाहिँ उठाइसकेँ मैले र यहाँ भट्टी लाग्दैछ। यहाँ माथि अलैँची हुन्छ र भट्टी चाहिँ कसरी लगाइन्छ भने यहाँ अलैँची हुन्छ। त्यस पछाडि यहाँ दाउराहरू यत्रो काटेर राखेको छ। यहाँ मुनिबाट यत्रो आगो बाल्थेँ र माथि जान्छ र तातिएर सुक्छ है त अलैँची। कसो गर्नु अरे सोल्टिनी? हाम्रो सोल्टिनी हुनुहुन्छ। एउटा सोल्टिनीमा झुत्तिएर झुत्तिएर खोइ
लामा भइरहेको छ। दुईवटा सोल्टी र सोल्टिनी देखाइदिउँ न।
सोल्टी र सोल्टिनीमा खोइ यसो सम्झेर हेर्नु पछि।
दुईजनाको देखाउँछ नि।
आमा कस्तो दामी नि।
फर्क न।
आज भाग्ने प्लान छ भनौँ।
आज भाग्ने प्लान छ अरे। सिउँदो चाहिँ अलिक भरे बनाइदिने, बाङ्गो रहेछ नि फेरि मन बिगारी।
छोडाइसकेर
खोइ कालो कहाँ राखेको
यता यता लोकोन्डा, ए हामी बुढाउली,
म लोकन्ती।
यता चाहिँ सासूहरू पनि। ठिक छ ठिक छ, हाम्रो आज काम सकियो जस्तो छ।
कहाँ छ हौ मैले चाहिँ झुम्रा चाहिँ
भएको छु केस काट्नु नपाएर।
ह्यान्डसममा ह्यान्डसम छु म है। को ओछारको आयो।
हेन्सममा हेन्सम, राम्रोमा राम्रो। दारी चाहिँ फालियो अस्ति न, मङ्की किङ जस्तो देखिरहेको थियो। भट्टी लागिरहेछ होइन, नो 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 आगो बाल्नुपर्छ। मेरो चाहिँ ड्युटी भट्टी हाल्नेको छ। यस्तै छ यो तेस्रो भट्टी। दुई भट्टी निकालिसकेँ मैले होइन, दुई भट्टी निकालिसक्यो साथी हो। यो तेस्रो भट्टी हो अनि अब एक भट्टी दुई भट्टी होला। सो त्यसलाई सकेर चाहिँ अनि त्यस पछाडि 82 सालको अलैँची सकिन्छ। अर्को साल 83 सालमा पनि टिप्नुपर्छ। सो अलैँची बारी यस्तो देखिरहेछ है, यो अलैँची बारी हो। अनि पानी चाहिँ झ्यार्र झुर्र परिरहेछ क्या, पानी परेर परेर के गर्ने चाहिँ अलैँची बारी छ। झ्याप्प गुरेनमा फलाउने यो अलैँची बारी हो है। सो यो रोपेको कति साल भने 2 साल जति भयो होला। सो 2 सालमा यसपालि चाहिँ दामी फलाएको थियो। अस्ति भिडियो अलिअलि देख्नुभयो होला। अलैँची सजिलो छ गर्न खेती, यहाँ फलाउने, पर आँगनमा लगेर छोडाउने अनि यहाँ सुकाउने, बेचिदिने, टन्न पैसा कमाउने त्यही हो। ल ल भिडियो कस्तो लाग्दैछ भनिदिनु होला। देख्न सक्नुहुन्छ अब एक भट्टीमा अलिक बेसी हुन्छ, तर एक भट्टीमै हाल्ने भनेर म प्लानिङ गरिरहेको छु। यहाँ बाइक हालेको छ अलैँची सकेर हेरौँ, अस्ति यत्रो थियो, सक्यो यसपालिको अलैँची। टमु यता बसिरहेछ। यो मेरो बाइक